सम्मान्य सभामुख महोदय, आजभन्दा करिब 9 महिना केही दिन पहिले मैले यसै रोस्टमबाट तत्कालीन माननीय केपी शर्मा ओलीलाई प्रधानमन्त्री निर्वाचित गरियोस् भनेर मैले प्रस्ताव प्रस्तुत गरेको थिएँ। त्यति बेला मैले एउटा कुरा भनेको थिएँ, राजनीति सम्भावनाहरूको खेल हो र राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। आज मैले केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष तथा मान्य सदस्यलाई प्रधानमन्त्री निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दैछु भनेको थिएँ। अहिले 9 महिना केही दिनपछि राजनीति फेरि पनि सम्भावनाको खेल हो भन्ने पुष्टि गर्दै राजनीतिमा असम्भव केही पनि हुँदैन भन्ने कुरा फेरि एकचोटि चरितार्थ हुँदै म आफै फेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति अविश्वासको प्रस्ताव मैले यहाँ टेबुल गराउँदैछु। नेपाल असाधारण राजनीतिक प्रक्रियाबाट गुज्रिँदैछ भन्ने कुरा हामीले सबैले महसुस गरेका छौँ। हामीले सुरुदेखि नै नेपालको राजनीतिलाई एउटा सही ट्र्याकमा लैजानको निम्ति, नेपाली जनताको परिवर्तनको चाहनालाई सम्बोधन गर्नको निम्ति नितान्त नयाँ राजनीतिक प्रयोगको प्रक्रियाबाट अगाडि आउँदै गऱ्यौँ। म यसको अहिले व्याख्या गर्न आवश्यक ठानेको छैन। हामी सबैलाई त्यो कुराको गहिरो अनुभूति छ। 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा अनि संविधान सभाबाट संविधान निर्माणको प्रक्रिया, सरकार, यी सबै हामी एउटा असाधारण राजनीतिक प्रयोगको प्रक्रियाबाट गुज्रेका छौँ। म खालि केमा मात्रै यो सम्मानित सदनको ध्यानाकर्षण गर्न आवश्यक ठानेको छु मैले भने, गतकालको विनाशकारी भूकम्पपछि जति बेला सरकार नेपाली कङ्ग्रेसको नेतृत्वमा थियो र नेकपा एमाले पनि त्यो सरकारको सहभागी दलको रूपमा थियो, भूकम्पपछि यही रोस्टमबाट मैले भनेको थिएँ कि अहिले देश निकै ठुलो राष्ट्रिय पीडा र सङ्कटको प्रक्रियाबाट गुज्रेको छ। यति बेला हामीलाई चाहिएको कुरा राष्ट्रिय एकता हो, राष्ट्रिय सहमति हो, एउटा राष्ट्रिय सङ्कल्प हो जसले पीडित जनतालाई हामी उद्धार, राहत र पुनर्स्थापनाको एउटा कार्यमा सहयोग गर्न सकौँ। यो सम्मानित सदन एक ढिक्का छ। जनताको दुःखमा, जनताको पीडामा हामी विभिन्न विचार, मूल्य, मान्यता, सिद्धान्त आफ्नो ठाउँमा भए पनि राष्ट्रको पक्षमा, राष्ट्रको दुःखको बेलामा हामी एक हुन सक्छौँ भन्ने सङ्कल्प गर्न जरुरी छ भनेर मैले तात्कालीन प्रधानमन्त्री सुशील कोइराला, जो अहिले दिवंगत भइसक्नु भएको छ, उहाँलाई भनेको थिएँ, तपाईँ दह्रोसँग खुट्टा टेक्नुहोस् प्रधानमन्त्रीजी, यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन, राष्ट्र सङ्कटमा भएको बेला हामी प्रतिपक्ष दलमा भए पनि सम्पूर्ण रूपले तपाईँको पछाडि छौँ। राष्ट्र अप्ठ्यारोमा छ, विभिन्न किसिमका चलखेल त्यति बेला हुँदै थिए र हामीले त्यस्तो बेलामा एउटा राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वाधीनता र नेपालीहरू दुःखको बेलामा त्यसको सामना गर्नको निम्ति असाधारण धैर्य, असाधारण एकता प्रदर्शन गर्न सक्छन् भन्ने सिद्ध गर्नु छ भनेर भनिएको थियो। र मैले त्यसपछिका दिनहरूमा राष्ट्रिय सहमतिको निम्ति, राष्ट्रिय एकताको निम्ति निरन्तर आवाज उठाउँदै आयौँ हाम्रो दलले र त्यसको नेताको हैसियतले मैले पनि। हामी सबैलाई थाहा छ, राष्ट्रिय एकताबाट मात्रै संविधान निर्माणको प्रक्रिया पनि अगाडि जान सक्छ भनेर धेरै ठुलो मेहनतपछि 16 बुँदे समझदारी भएको थियो र राष्ट्रिय सहमतिबाटै संविधान निर्माण गर्ने र संविधान निर्माण गर्दै गर्दा देखा परेका विरोध, असन्तुष्टि र मागहरूलाई पनि संविधान संशोधनद्वारा सम्बोधन गर्ने कुरा पनि भएको थियो। म खालि स्मरण मात्रै गराउन चाहेको छु। र नेपालमा एउटा शब्द आजभोलि बडो प्रचलनमा पनि छ र अविश्वासको कारक पनि बनेको छ, जेन्टलम्यान एग्रिमेन्ट, भद्र सहमति। अब यो भद्र सहमति शब्द सायद हामीले अब नेपालका राजनीतिक पार्टीहरूले प्रयोग नगर्दा नै जाति हुन्छ भन्ने लागेको छ। जति बेला भद्र सहमति हामीले गर्ने गरेका छौँ, त्यो भद्र सहमतिपछि राजनीतिक घटनाक्रम र पार्टीहरूको आपसी सम्बन्ध कहीँ न कहीँ त्यहीँबाट गडबड हुने गरेको छ र त्यति बेला पनि त्यो भद्र सहमतिसँगै संविधान घोषणापछि सरकार बन्ने क्रमसँगै अप्ठ्यारा स्थितिहरू सिर्जना भए। हाम्रो जोड त्यति बेला पनि राष्ट्रिय एकता र राष्ट्रिय सहमतिमै थियो। सभामुख महोदय, मैले त्यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव राख्दै गर्दा राष्ट्रिय एकतामा अगाडि जाने उद्देश्यका साथ एउटा समझदारी बनिएको समझदारी कायम राख्ने उद्देश्यको साथ गरेको थिएँ। र म यो सम्मानित सदनलाई आज पनि के कुरा स्पष्ट राख्न चाहन्छु भने अहिले यो अविश्वासको प्रस्तावका पछाडि पनि राष्ट्रिय एकता कायम गर्ने, राष्ट्रिय सहमति कायम गर्ने उद्देश्यद्वारा नै यो प्रस्ताव प्रेरित भएको कुरा पनि म बडो प्रष्टसँग राख्न चाहन्छु। किनभने फेरि एकपटक ओलीजी नेतृत्वको सरकारसँग माओवादी केन्द्रको फेरि भद्र सहमति भयो र फेरि त्यो भद्र सहमतिले आपसी विश्वासको ठाउँमा एउटा साह्रै नमिठो वातावरण तयार पार्यो र राष्ट्रिय एकताको जो अपेक्षा हो, राष्ट्रिय सहमतिको जो अपेक्षा हो, त्यो पुरा हुन सकेन। यहाँ अघि माननीय अर्थमन्त्रीले खुसी व्यक्त गर्नुभयो कि आज सदनको यो हलमा सेता कुर्सी देखिएका छैनन्, पुरै भरिएको छ, त्यसको निम्ति गर्व गर्नुभयो। म उहाँलाई धन्यवाद नै दिन चाहन्छु, उहाँले गर्व गर्नुभएको छ। तर म सरकारलाई के कुरा हेक्का राख्न पनि अनुरोध गर्न चाहन्छु, सरकारका विरुद्ध अविश्वासको प्रस्ताव आएपछि मात्रै भरिएको छ, के कारण हो? सरकारले आत्मसमीक्षा गर्नुपर्ने विषय हो या होइन? माननीय अर्थमन्त्रीलाई गर्व गर्दै गर्दा त म धन्यवादै दिन चाहन्छु, तर किन यस्तो परिस्थितिमा मात्रै यो हल भरिएको छ, सरकारले काम गर्दै गर्दा किन भरिएन भन्नेतिर घोत लिनको लागि पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यहाँ भनिराख्नुपर्छ भन्ने लाग्दैन। विश्वासको मत, अविश्वासको मत, सत्ता समीकरण बन्ने भत्किने, प्रत्येक पार्टीहरूले आफ्नो राजनीतिक नीति सिद्धान्त मूल्य मान्यता अनुसार आफ्नो प्रभुत्व खोज्छ। प्रत्येक पार्टी, नत्र पार्टी आवश्यकै हुने थिएन, प्रत्येक पार्टीको उद्देश्य हुन्छ यो राजनीतिक खेलमा आफ्नो वर्चस्व, आफ्नो प्रभाव, आफ्नो प्रभुत्व विस्तार होस्। यो बिल्कुल स्वाभाविक कुरा हो। र त्यसो गर्दा संसदीय प्रक्रियामा यद्यपि हामी आफै संसदवादका पक्षधर होइनौँ, फेरि पनि हामी जे अभ्यासमा छौँ अहिले संसदवादकै अभ्यास भइ नै रहेको छ र संसदवादको अभ्यास गर्ने प्रमुख पार्टीहरू हिजोदेखि यसको अभ्यासमा रहनुभएका सबै दलहरूलाई पक्कै पनि यो स्वाभाविक प्रक्रिया हो। पार्टीहरू आफ्नो विचारको निम्ति, आफ्नो सिद्धान्तको निम्ति, आफ्नो नीति कार्यक्रमको निम्ति समीकरणहरू बनाउँछन्, समीकरणहरू भत्काउँछन्, नयाँ समीकरण बनाउँछन् र अगाडि आउँछन्। त्यो क्रममा कोही पार्टीहरू अगाडि जान्छन्, कोही पार्टीहरू पछाडि पर्छन्। यो कुरा पनि बिल्कुल स्वाभाविक प्रक्रिया नै हो। म के विश्वास गर्छु भने 9 महिना अगाडिको सरकार बनाउने प्रस्ताव गर्दै गर्दा या अहिले अविश्वासको प्रस्ताव प्रस्तुत गर्दै गर्दा म सबै पार्टीहरूले गम्भीरतापूर्वक देशको आजको अवस्थाप्रति, देशको राजनीतिक घटनाक्रमप्रति गम्भीर समीक्षा गरि नै रहेका छौँ भन्ने म ठान्दछु र यसलाई सर्वथा स्वाभाविक प्रक्रियाको रूपमा एउटा खेलको नियम अन्तर्गत हामीले खेलिरहेका छौँ भन्ने रूपमा पक्कै पनि सबैले आत्मसात गर्नुभएकै छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। यहाँ यो पनि कुरा चल्यो हिजो अस्तिदेखि लगातार, अब यो संसदको बैठक कसरी जान्छ, सत्तापक्ष प्रतिपक्ष या अहिलेको चाहिँ राजनीतिक दलहरूको समीकरणको चाहिँ सन्दर्भमा यो खेलको नियमभित्रबाट जान्छ या खेलको नियमभन्दा बाहिर जान्छ, गम्भीर ढङ्गले यो विषयमा छलफल भयो। हामी जो राष्ट्रिय एकता यति बेला आवश्यक छ भन्ने ठानेका छौँ, राष्ट्रिय सहमति आवश्यक छ। अहिलेका जल्दा बल्दा मुद्दाहरूको सन्दर्भमा राष्ट्रलाई एकता चाहिएको छ, राजनीतिक दलहरूको बीचमा समझदारी चाहिएको छ र समझदारी बनाउनको निम्ति हिजो हामीले जसरी भूकम्प पछिको परिघटनासँगै हामीले एउटा सङ्कल्प गरेका थियौँ, आज पनि ती विभिन्न समस्याहरू समाधानको निम्ति एउटा नयाँ सङ्कल्पको खाँचो छ भन्ने म ठान्दछु। हुन त सरकारबाट समर्थन फिर्ता लिएसँगै बजारमा विभिन्न अफवाहहरू फैल्याइएको छ, फैल्याउने कोसिसहरू भएका छन्। कुनै दल विशेषको या कुनै नेता विशेषको राष्ट्रप्रतिको निष्ठामाथि प्रश्न उठाउने जमर्कहरू भएका छन्। थोरै मतभेद हुने बित्तिकै या विषयलाई हेर्ने दृष्टिमा केही अन्तर आउने बित्तिकै हामी कहाँ एउटा संस्कार जस्तो देखा पर्न खोज्छ, सम्पूर्ण रूपले कसैको राजनैतिक निष्ठामाथि, कसैको आस्थामाथि अनर्गल रूपमा प्रचारबाजी गर्ने। म यो सम्मानित सदनको ध्यान, हामी सबै गम्भीर रूपले नै यो राजनीतिक प्रक्रियामा एउटा नयाँ राष्ट्रिय एकताको महसुस गरेका छौँ, एउटा नयाँ राष्ट्रिय सङ्कल्पको आवश्यकता महसुस गरेका छौँ र नै विश्वास र अविश्वासको माध्यमबाट हामी त्यो प्रक्रिया अगाडि बढाउन चाहेका छौँ। त्यसकारण मेरो अनुरोध छ, त्यसो नगरियोस्। म के भन्न चाहन्छु भने मेरो कुनै पनि पार्टीहरूलाई निषेध गर्ने या कसैको पनि अहिले आवश्यकतालाई र महत्त्वलाई अवमूल्यन गर्ने या अपमानित गर्ने मेरो कुनै मनसाय छैन। सभामुख महोदय, म यो सम्मानित सदन समक्ष म यो चिन्ता व्यक्त गर्न चाहन्छु कि देश अहिले पनि अप्ठ्यारोमा छ, अहिले पनि हामीले गर्नुपर्ने कुरा धेरै छन् र त्यसको निम्ति राष्ट्रिय समझदारी बन्न सकेन, राष्ट्रिय एकता बन्न सकेन भने धेरै अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। मैले सम्माननीय प्रधानमन्त्री र हिजो सरकारमा हुँदा प्रमुख पार्टीका त्यहाँका सत्तारूढ पार्टीका नेताहरूसँग पटक पटक एउटा कुरा भन्ने गरेको थिएँ। म यसलाई पनि यहाँ संक्षिप्तमा मात्रै यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यो कुरा के हो भने नेपालको अहिलेको पनि राजनीतिक प्रक्रियामा माओवादी केन्द्र भिन्न पृष्ठभूमिबाट आएको पार्टी हो। यसका केही विशिष्ट अनुभवहरू, केही विशिष्ट आवश्यकताहरू र यसका केही विशिष्ट चिन्ताहरू छन् र तीन चिन्ताहरूमध्ये सबभन्दा ठुलो कुरा शान्ति प्रक्रिया कसरी अन्तिम निष्कर्षमा पुग्छ भन्नेसँग सम्बन्धित छ। र यो समग्र राजनीतिक प्रक्रिया, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रक्रिया अन्तत कसरी टुङ्गोमा पुग्छ र यसले जनताको जीवनमा परिवर्तनको अनुभूति दिने हदसम्म कसरी अगाडि बढ्छ भन्ने हाम्रा विशिष्ट चिन्ताहरू छन्। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान त घोषणा गरेका छौँ हामीले। तर मधेसमा थारू आदिवासी जनजातिमा अहिले पनि गम्भीर प्रश्नहरू छन्, उहाँहरूका गम्भीर मुद्दाहरू छन्, मागहरू छन्। ती सबैलाई हामीले कसरी समाधान गर्छौँ भन्ने प्रश्न छ। र माओवादी केन्द्रको निम्ति मुख्यतः शान्ति प्रक्रियालाई एउटा अन्तिम निष्कर्षमा पुर्याउने कुरासँग सम्बन्धित र अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक मान्यतालाई जनताको जीवनमा प्रत्यक्ष अनुभूत गर्ने गरी त्यसलाई स्थापित गर्ने चुनौती हाम्रो लागि अझ बढी संवेदनशील चुनौती छ भनेर मैले पटक पटक प्रधानमन्त्रीजीलाई ध्यान आकर्षण गराउने, पार्टीका नेताहरूको बीचमा कुरा राख्ने गर्दै आएकै हो र यो कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ। र मेरो प्रधानमन्त्रीजीसँग कुनै व्यक्तिगत कटुता छैन। उहाँसँग भएका लामा छलफलहरू, पटक पटकका छलफलहरूमा हामीलाई कुनै व्यक्तिगत कुरा हाम्रा केही पनि भएका छैनन्। हामी देशप्रति, जनताप्रति नै कसरी जाने भन्ने विषयमा नै केन्द्रित गरेर छलफल गऱ्यौँ। म अब यसमा लामो व्याख्यातिर भन्दा पनि मैले के अनुभव गरेँ भने यस बीचमा सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री केपी ओली र हाम्रो बीचमा केही गम्भीर सोचहरूमा अन्तर थिए नै, तर त्यो घट्दै जान्छ या बढ्दै जान्छ भन्ने धेरै महत्त्वपूर्ण कुरा थियो। मैले यो 9 महिनाको कार्यकालमा ती गम्भीर प्रकारका अन्तर, सोचका अन्तरहरू चाहिँ तिनको प्रकृति अझ गम्भीर रहेछ भन्ने मात्रै महसुस गरेँ र काम गर्ने शैली र तरिकामा पनि हाम्रो बीचमा गम्भीर अन्तर रहेछन् भन्ने मैले महसुस गरेँ। यस विषयमा म दुई चारवटा कुरामा मात्रै यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो कुरा त हामी एउटा अप्ठ्यारो स्थितिमा यो समीकरण बनाएर अगाडि बढेका थियौँ। हामीले संविधान निर्माणको प्रक्रिया होस् या भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणसँग सम्बन्धित कुरा होस् या नाकाबन्दीको सामना गर्ने कुरासँग सम्बन्धित होस् या मधेस आन्दोलन, थारूहरूको आन्दोलन या आदिवासी जनजातिका मुद्दाहरूलाई सम्बोधन गर्ने विषयसँग सम्बन्धित कुराहरू होस्, हाम्रा पटक पटक छलफलहरू भए। तर छलफल अगाडि बढ्दै जाँदा केही ती अन्तरहरूको प्रकृति अलि बढी नै संवेदनशील रहेछ र कता कता मैले के महसुस गर्दै गएँ भने प्रधानमन्त्री ओलीजीसँग समीकरण बनाउँदै गर्दा भएका बाचा कबुलहरू, हाम्रा प्रतिबद्धता र सङ्कल्पहरूलाई उहाँले बिर्सिँदै जानुभयो वा त्यसलाई अवमूल्यन गर्दै जानुभयो वा मनोवैज्ञानिक ढङ्गले भन्नुपर्दा म के भन्न सक्छु भने प्रधानमन्त्रीजीले माओवादीलाई उपयोग गर्ने, भर्याङ बनाउने र आफ्नो स्वार्थ सिद्धि गरेर त्यसलाई कमजोर पार्ने रणनीति अन्तर्गत जानुभएको महसुस हामीले गर्यौँ। सबभन्दा दुःखद कुरा यही नै रह्यो, माओवादीलाई कुनै न कुनै रूपले प्रयोग गर्ने। र कार्यशैलीको दृष्टिकोणले मैले के महसुस गरेँ भने उहाँमा कहीँ न कहीँ इगोसेन्ट्रिक, सेल्फ सेन्ट्रिक कार्यशैली रहेछ भन्ने मैले बढी महसुस गरेँ। त्यो कार्यशैलीको कारणले उहाँले कहीँ न कहीँ आफूलाई सबैको सामूहिक सहयोगको परिणाम मैले यो अवसर प्राप्त गरेको हो भन्ने कुराको अनुभूति उहाँले छोड्दै र बिर्सिँदै जान थालेको जस्तो र म आफै पूर्ण छु भन्ने स्थितिबाट चल्न खोजेको महसुस साना ठुला धेरै कुराबाट। म अहिले तिक्तता बढाउने हिसाबले कुनै कुरा धेरै भन्न त चाहन्न। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीजीले यो बीचमा भएका सबै कुराहरूका सन्दर्भमा यो कुरा महसुस या कुनै न कुनै रूपमा लिनुभएको होला। उहाँले यो संयुक्त सरकार हो र यो केही प्रतिबद्धता सहितको सरकार हो भन्नेतिर भन्दा यो एकल सरकार हो र मैले आफूले इच्छा अनुसार चलाउन सक्छु भन्ने ढङ्गले गएको महसुस भयो। कहीँ न कहीँ उहाँको कार्यशैलीमा अहङ्कार र दम्भ बढी देखिएको महसुस गरियो। उहाँले सरकारभित्रका पार्टीहरूको सहमति, सहकार्य र राष्ट्रको अगाडि देखिएका समस्याहरूलाई सामूहिक ढङ्गले सबैको विवेकलाई, सबैको क्षमतालाई अधिकतम सदुपयोग गर्नेतिर भन्दा उपयोग गर्नेतिर र एउटा यस्तो रणनीति जुन रणनीति अन्तर्गत उहाँ चल्नुभयो त्यो रणनीति राष्ट्रको निम्ति, राष्ट्रको एकताको निम्ति बाधक हुने त होइन भन्ने प्रश्न अगाडि बढ्दै गयो। यहाँ अहिले पनि कुरा उठ्यो देशभक्तिको, राष्ट्रियताको। हामी कोही पनि नेपालीहरू र यहाँ उपस्थित कोही पनि राजनीतिक दलहरूको राष्ट्रिय एकताप्रति, राष्ट्रियताप्रति, देशभक्तिप्रति प्रश्न उठाउनु निकै ठुलो विडम्बना हुन्छ। इतिहासले पटक पटक पुष्टि गरेको छ, हामी सबै राष्ट्रको पक्षमा, राष्ट्रको स्वतन्त्रता, राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनताको पक्षमा धेरै अग्नि परीक्षाहरू पास गर्दै हामी यहाँ आइपुगेका छौँ। तर मैले के महसुस गरेँ भने राष्ट्रियतालाई बुझ्ने, राष्ट्रिय स्वाधीनतालाई बुझ्ने, नेपालको भूराजनीतिक अवस्थालाई बुझ्ने बारेमा हामी नेपालीहरूले एउटा साझा धारणा बनाउन अझै बाँकी रहेछ। यहाँ एउटा राष्ट्रवाद हिजैदेखि नेपालका सामन्तहरूले, यहाँका जमिनदारहरूले, यहाँका ठुला ठुला पुँजीपतिहरूले फैल्याएको राष्ट्रवाद छ, जुन राष्ट्रवाद नेपालका मजदुर किसान, नेपालका सबै उत्पीडित जाति जनजाति, दलित, महिला, मुस्लिम उनीहरूको पक्षमा छैन। त्यो एउटा खास वर्ग, खास समुदायको पक्षमा मात्रै त्यो राष्ट्रियताको त्यो कुरा गरिन्छ। त्यस्तो राष्ट्रियता पनि छ। अर्को राष्ट्रियता जो आम नेपाली जनताको हक अधिकार र पहिचान सहित एउटा नयाँ राष्ट्रिय एकता बनाउने र त्यस आधारमा राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने अर्को विचार पनि छ। कहीँ न कहीँ मैले यो बीचमा सरकारमा बस्दा के महसुस गरेँ भने हामीले राष्ट्रिय स्वाधीनताको बारेमा, राष्ट्रियताको बारेमा हामीले एउटा गतिशील, प्रगतिशील राष्ट्रियताको पक्षपोषण गर्दैछौँ या हामीले एउटा निश्चित वर्ग समुदायको राष्ट्रियतालाई नै समग्र ठान्दैछौँ, बहस गर्नुपर्ने आवश्यकता देखा पर्यो। म दोस्रो पोइन्ट यसमा के भन्न चाहन्छु भने हामी जुन भूराजनीतिक अवस्थामा छौँ त्यो भूराजनीतिक अवस्थाले हामीले हाम्रा छिमेकीहरूसँग र हामीले पुरै अन्तर्राष्ट्रिय समुदायसँग पनि एउटा विशिष्ट सन्तुलनबाट जानुपर्ने आवश्यकता छ। तर मैले राष्ट्रियताको सन्दर्भ होस् या विभिन्न राजनीतिक दलहरूसँगको सम्बन्ध परिचालन, सम्बन्ध ह्यान्डल गर्नेसँग सम्बन्धित होस् या मधेस, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम यी सबैका समस्या सम्बोधन गर्ने सन्दर्भमा होस्, कहीँ न कहीँ एउटा प्रवृत्ति कस्तो देखा पर्यो भने सबैलाई प्रोभोक गर्ने, सबैलाई इरिटेसन गर्ने, आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्नेतिर भन्दा आन्तरिक राष्ट्रिय एकतालाई विशृङ्खलित पार्ने प्रवृत्तिको बीचमा गम्भीर बहस रहेको मैले महसुस गरेँ। आजको युगमा, 21औं शताब्दीको अहिलेको युगमा हामीले आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ नगरी राष्ट्रिय स्वाधीनतालाई वास्तविक अर्थमा सुरक्षित र सुदृढ गर्न सकिँदैन। तर मैले 9 महिनाको यो सरकारको अवधिमा मैले के महसुस गरेँ भने यो विषयमा हामीले गम्भीर बहसको आवश्यकता रहेछ। हाम्रो कहीँ न कहीँ हाम्रो देशभक्तिमा मैले शङ्का गर्दिनँ, तर राष्ट्रियताको परिभाषा गर्ने, आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्ने, देशमा हिजो सामन्ती शासनद्वारा, एकात्मक निरङ्कुश शासनद्वारा उत्पीडित, विभेदमा पारिएका, पछि पारिएका वर्ग समुदायलाई उनको पहिचान र अधिकार सहित राष्ट्रको मूलधारमा ल्याएर राष्ट्रिय एकता सुदृढ गर्ने कुरामा हामीभित्र गम्भीर बहसको आवश्यकता मैले देखेँ। कहीँ न कहीँ सरकारको नेतृत्व यस सन्दर्भमा आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्नेतिर भन्दा एउटा निश्चित वर्ग समुदायलाई अनावश्यक इरिटेसन गर्ने, बहिष्करणतिर जाने, विभेदमा लैजाने खतराका सङ्केतहरू देखा परे। त्यसकारण म के ठान्छु र सम्माननीय सभामुख महोदय, यो सम्मानित सदनसँग म के कुरा राख्न चाहन्छु भने हामी सबैले अहिलेको नयाँ परिस्थितिमा आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्नको निम्ति सबै जाति, भाषा, क्षेत्र, वर्ग, लिङ्गलाई नयाँ सन्दर्भसहित कसरी एकताबद्ध गर्न सकिन्छ त्यो बहस गर्न जरुरी छ। सरकारको नेतृत्वमा कहीँ न कहीँ यी विषयहरूमा मैले अन्तर महसुस गर्दै गएँ र यसले राष्ट्रलाई एकताबद्ध गर्ने भन्दा पनि कता कता इरिटेसन बढी गर्ने, आफैभित्र भएका पार्टीहरूलाई पनि इरिटेसनमा लैजाने अनि एउटा निश्चित वर्ग समुदायलाई इरिटेसनमा लैजाने खतरा जो देखा पर्यो, यो निकै नै संवेदनशील छ भन्ने मलाई लाग्छ। त्यसै गरी अर्को महसुस के गरियो भने परिवर्तनका एजेन्डाहरू, चाहे त्यो सङ्घीयताको मुद्दा होस्, गणतन्त्रको मुद्दा होस्, धर्मनिरपेक्षतासँग सम्बन्धित कुरा होस्, सामाजिक न्याय र समानुपातिक समावेशीसँग सम्बन्धित कुरा होस्, यो विषयमा पनि सरकारको नेतृत्व र हाम्रो बीचमा गम्भीर अन्तरहरू चाहिँ प्रकट हुँदै गए। प्रधानमन्त्रीजीले एउटा कुरा खुला खुला भन्ने गर्नुभएको छ, म त्यसको लागि उहाँलाई धन्यवाद नै दिन्छु। उहाँले चाहे क्याबिनेटको बैठकमा होस् चाहे बाहिर होस्, उहाँले पटक पटक भन्ने गर्नुभएको छ, मलाई सङ्घीयता मन परेको छैन। यो मैले बाध्य भएर स्वीकार दिएको मात्रै हो। त्यसकारण उहाँको के महसुस गरियो भने लगाव चाहिँ सङ्घीयता मन नपराउनेसँग उहाँको विशेष प्रेम भाव हुने भयो। सङ्घीयताका पक्षधर किनकि उहाँलाई मनै परेको छैन, त्यसकारण त्यहाँ उहाँ कहीँ न कहीँ दूरी बन्न जाने भयो। मलाई लाग्छ गणतन्त्रमा त म त्यही त भन्दिनँ, तर मनोवैज्ञानिक र भावात्मक रूपले हेर्दा प्रधानमन्त्रीजीलाई गणतन्त्र पनि त्यति साह्रै रुचि लागे जस्तो लागेको छैन, किनभने उहाँ राजतन्त्रै चाहिन्छ भन्नेसँग उहाँको लगन गाँठो अलि राम्रै कसिएको देखिन्छ। समानुपातिक समावेशी पनि उहाँलाई त्यति यो बेकारको हो भन्ने लाग्छ। यसले पनि काम गर्यो। मैले अन्तिममा प्रधानमन्त्रीजीलाई भनेको थिएँ, म अरू कुरा घुमाएर फिराएर किन गर्न पर्यो, केही कार्यशैलीमा हाम्रा अन्तर छन्, सोचमा अन्तर छन्, त्यसलाई न्यारो डाउन गर्दै लैजाउँला, घट्दै घट्दै जालान्, पार्टीहरूको बीचमा सम्बन्ध अझ सुदृढ हुँदै जाला, माओवादी र एमालेको बीचमा चाहिँ बिस्तारै बिस्तारै तालमेल संयुक्त मोर्चा हुँदै अन्तत एउटै कम्युनिस्ट केन्द्र बन्ने आशा अपेक्षा उहाँले र मैले सरकार बनाउनुभन्दा अगाडि धेरै गम्भीर ढङ्गले गरेका पनि हौँ। तर सरकार बनिसकेपछि यी सबै चिजहरू बिर्सिए र माओवादी सिद्धिन लाग्छ, यो सिद्धिन्छ जे गरे पनि, यो सरकारमा बसे पनि सिद्धिन्छ, सरकार बाहिर गए पनि सिद्धिन्छ भन्ने मनोविज्ञान प्रधानमन्त्रीजीमा विकास हुँदै गएको मैले महसुस गरेँ। अब हामीलाई एउटा धर्म सङ्कट के पर्यो भने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी यी सबै मान्यताहरू स्थापित गर्नको निम्ति हजारौंको बलिदान भएको छ र हाम्रो एउटा जिम्मेवारी छ त्यो प्रति। त्यो जिम्मेवारीप्रति चाहिँ उहाँ हामी हो ठुला र साना पार्टी चुनावमा भइएको छ। हिजो एउटा स्थिति थियो, अहिले अर्को स्थिति छ। तर यो मनोविज्ञान देखिसकेपछि अप्ठ्यारो त्यही नै भयो। र अहिले चाहे मधेसको मुद्दाको कुरा गरौँ, त्यहाँ छलफल हुन सक्छ, बहस हुन सक्छ। हामीले पटक पटक सरकारलाई भन्यौँ पनि, प्रधानमन्त्रीजीले औपचारिक ढङ्गमा पत्र पनि लेख्नु भएको छ। तर समग्रमा यो समस्या समाधान गर्नको निम्ति आन्तरिक राष्ट्रिय एकता सुदृढ गरेर देशलाई अगाडि बढाउनको निम्ति उहाँको प्राथमिकतामा परेको मैले महसुस गरिनँ। उहाँको प्राथमिकता अन्तै भयो, उहाँको प्राथमिकता अलि बढी सेल्फ सेन्टर्ड नै भयो, अलि बढी इगोसेन्ट्रिक नै भयो भन्ने महसुस गरेपछि नै। र यहाँहरू सबैलाई थाहा छ कि 9 बुँदे सहमति र 3 बुँदे समझदारी भनेर जे गरिएको थियो त्यसप्रति उहाँको सार्वजनिक टिप्पणीपछि र पछिल्लो पटक उहाँले यो सबै सन्दर्भमा एउटा कुरा बडो खुला रूपले नै भन्नुभएको कुरा, यो मलाई मात्रै गोप्य भनेर पनि उहाँले भन्नुभएको पनि होइन। पछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी म समेतलाई उहाँले बोलाएर नि भन्नुभयो, अन्तिममा कुरा हुँदै जाँदा वातावरण अलिकति अविश्वासको हुँदै गएपछि उहाँले एउटा कुरा भन्नुभएको थियो, या त तपाईँ एक्सन लिनुहोस् या म एक्सन लिन्छु, अब यही रूपमा चल्न सकिँदैन। प्रधानमन्त्रीजीले यो कुरा शेरबहादुर देउवाजीसँग पनि भन्नुभयो, मैले त भनिसकेका थिएँ कि तपाईँ एक्सन लिनुहोस् कि म एक्सन लिन्छु। सभामुख महोदय, विषय प्रतीकात्मक जस्तो पनि छ, गम्भीर पनि छ। सायद प्रधानमन्त्रीजीलाई 9 महिनापछि थाहा भयो यो देश भाषण मात्रै गरेर अगाडि बढ्दो रहेनछ। पानी जहाज पनि, ग्यासका पाइपलाइन पनि, रेल पनि, सबै चिज भन्दाखेरि जति सजिलो भयो गर्न सजिलो रहेनछ भन्ने कुरा बुझेपछि बरु यो सरकारै गइदिएदेखि ढुक्कै ठान्नुभयो कि। उहाँले अर्को एउटा शब्द नि भन्नुभएको थियो कि तपाईँले सके गलत्याउनुहोस् र हेर्नुहोस्, मैले त त्यस्तो सोच्या त होइन, मैले त पटक पटक कुरा गर्दा कसरी हाम्रो यो समग्र समीक्षा गर्ने र समझदारी विकास गर्ने। तर मलाई अहिले लाग्छ कि प्रधानमन्त्रीजी सायद थाकिसक्नुभयो, उहाँ थाक्नु भएर ठिकै छ यो हुँदैन भने तैँले एक्सन लिन्नस् भने मैले एक्सन लिन्छु। मैले के बुझेँ भने मैले एक्सन लिने भनेको माओवादी केन्द्र अथवा त्यसको नेताले एक्सन लिने भनेको सरकारका विरुद्ध समर्थन फिर्ता लिने, उहाँले एक्सन लिने भनेको मन्त्रीहरूलाई कारवाही गर्ने। ठिक यही ठाउँमा हाम्रो छलफल थियो। मैले सोचेँ अब सायद प्रधानमन्त्रीजीले मबाट अहिले चाहिँ अब समर्थन फिर्ता लिए नि लियोस् भन्ने नै चाहनुभयो जस्तो लाग्छ। यदि त्यसो थिएन भने यो गठबन्धन तोडिहाल्ने इच्छा मेरो थिएन। यही गठबन्धनभित्रबाट जुन सहमति र समझदारी उहाँसँग समेत बसेर एमालेका पनि नेताहरूको सिँगै टिम र माओवादी केन्द्रका पनि नेताहरूको टिम बसेर जे समझदारी भएको थियो त्यो समझदारी कार्यान्वयन गर्न उहाँले सहज ढङ्गले बाटो दिनु पर्थ्यो। उहाँले त्यतापट्टि त्यसलाई रिजेक्ट गरेर, त्यसलाई इनभ्यालिड, प्रधानमन्त्रीजीकै शब्दमा त्यसलाई इनभ्यालिड गरेर जाने अवस्था सृजना हुनु नै कहीँ न कहीँ कि तैँले एक्सन ले कि मैले एक्सन लिन्छु भनेकै मैले महसुस गर्दछु। त्यसकारण एक दिन हामी दुईजनाको कुराकानीमा के पनि भयो भने उहाँले भन्नुभयो मन्त्रीहरूले पनि टेर्न छोडे, गृहमन्त्रीले पनि भनेको नमान्ने, अर्कोले नि नटेर्ने, अर्कोले नि नटेर्ने भनेपछि म त निरीह भएँ। उहाँले भन्नुभयो। मैले भने तपाईँ होइन, निरीह त हामी पो भयौँ त। हाम्रा मन्त्रालयमा राजनैतिक नियुक्ति पनि तपाईँले आफ्नो ढङ्गले हस्तक्षेप गरि नै हाल्नुहुन्छ सानो कुरामा पनि। अहिले तपाईँले जुन ढङ्गले चल्नु भएको छ यसले निरीहता हामी पो भयौँ। मैले यो पनि भनेको थिएँ, माओवादीले तपाईँलाई सहयोग गर्यो, गरिराखेका छ, केही समीक्षाहरू भए, केही समझदारीहरू भए त्यसलाई तपाईँले खुला हृदयले अगाडि बढाउन चाहनुभयो भने अझ पनि यो गठबन्धन हुँदै राष्ट्रिय सहमतिको निम्ति नेपाली कङ्ग्रेससँग पनि कुरा गर्न सम्भव छ। तर उहाँको प्राथमिकता, उहाँको जोड त्यतापट्टि देखिएन। अहिले मैले के ठान्छु भने कता कता हामीलाई धकेलियो, नयाँ ढङ्गले जानको लागि एक खालको बाध्यता सिर्जना गरियो भन्ने मैले महसुस गरेको छु। फेरि पनि अहिले यो बहस हामी जसरी गर्दैछौँ, फेरि यहाँ एउटा ठुलो पोलिटिकल कन्फ्रन्टेसनको स्थिति नआओस्, फेरि पनि हामी बहसको बिचबाट राष्ट्रिय एकतातिरै जान सकौँ, फेरि पनि हामी संवाद र सहकार्यको बाटोतिरै जान सकौँ। मेरो कोसिस अहिले पनि त्यतै छ। र यहाँ एउटा कुरा म फेरि के पनि भन्न चाहन्छु भने 12 बुँदे समझदारी भयो, हामी सबै त्यसमा छौँ। त्यति बेला नेपाली कङ्ग्रेसका तात्कालीन सभापति गिरिजाप्रसाद कोइराला, एमालेका तात्कालीन महासचिव माधव कुमार नेपाल अनि अहिलेका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी ओलीजी, हामी सबै निकै ठुलो मेहनत गरेर 12 बुँदे समझदारी गरेको हो र 12 बुँदे समझदारीपछि यही हलमा हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्यौं। नेपाली कङ्ग्रेसले त्यति बेला 7 दलको नेतृत्व गर्दै र तात्कालीन विद्रोही पार्टीको नेताको हैसियतले मैले हस्ताक्षर गरेर एउटा नयाँ प्रक्रियाको सुरुवात गरियो। हामी माओवादीलाई र यो देशका सबै उत्पीडित आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मधेसी सबैलाई यो परिवर्तनप्रति एउटा गहिरो संवेदना र विशिष्ट प्रकारको अनुभूति छ। हामीलाई नेपाली कङ्ग्रेससँग पनि निरन्तर समझदारीले मात्रै यो राजनीतिक प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने हाम्रो गहिरो विश्वास छ। तर मैले यो बीचमा के अनुभूति गरेँ भने ठुला पार्टीहरू हिजो सुशील कोइरालाजी अध्यक्ष हुँदा नेपाली कङ्ग्रेस त्यति धेरै इच्छुक समझदारीको साथ जान त्यति धेरै इच्छुक नदेखिने, अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीजी फेरि कङ्ग्रेससँग समझदारी गर्ने कुरामा त्यस्तै फेरि अरुचि देखा पर्ने, कुनै न कुनै रूपले एक अर्कालाई निषेध गर्ने खालको प्रतिस्पर्धा म देख्छु कहीँ न कहीँ। तर हामी माओवादी ती भन्दा भिन्न रह्यौँ। हामीलाई नेपाली कङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाले या नेकपा एमाले माधव नेपाल लगायत सबै नेताहरूले हिजो खेलेको भूमिकालाई पनि स्मरण गर्दै यो राजनीतिक प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउनको निम्ति र शान्ति प्रक्रियालाई मुख्यतः एउटा टुङ्गोमा पुर्याउनको निम्ति हामी सबैको आवश्यकता छ भन्ने हामीलाई र माओवादीको नेताको हैसियतले मलाई जति हुटहुटी छ, जति कन्सर्न छ, चिन्ता छ, मैले यो बीचमा प्रधानमन्त्रीजीसँग त्यही स्तरको चिन्ता देखिनँ। शान्ति प्रक्रियामा सबभन्दा बढी संवेदनशील भयौँ हामी, किनभने हामी शान्ति सम्झौता मार्फत यो राजनीतिक प्रक्रियामा तपाईहरूसँग आएका हौँ र तपाईहरूसँगै अब बिस्तारै बिस्तारै यो अभ्यासका यसका खेलका नियमहरू पनि हामी सिक्दैछौँ। तपाईहरूले हिजो कसरी कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउने, कहिले लोकेन्द्र बहादुरजीलाई प्रधानमन्त्री बनाउने, कहिले यो समीकरण गर्ने, कहिले त्यो समीकरण गर्ने, किन गर्ने हुँदो रहेछ यस्तो, अहिले बुझ्दैछौँ हामी। रहस्य रच भन्ने कुरा हाम्रो भने अहिले पनि शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुग्ला कि नपुग्ला, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र साँचो अर्थमा संस्थागत होला कि नहोला, मधेसका या जनजातिका, थारूका, मुस्लिमका मुद्दाहरू अझ ठिक ढङ्गले सम्बोधित गर्दै एउटा नयाँ प्रक्रियातिर हामी जान सकौँला कि नसकौँला, हामीलाई धेरै गहिरो चिन्ता छ। तर यही स्तरको चिन्ता मैले सरकारको नेतृत्वमा देखिनँ। बरु उल्टै भयो के भने प्रधानमन्त्री ओलीजीसँगै नजिक भएका थुप्रै कानुनविदहरू चाहिँ जसरी भए पनि माओवादीलाई कुनै न कुनै मुद्दामा चाहिँ फसाउनै पर्छ भन्ने प्रक्रिया देखियो। हामी सरकारमा हुँदा हुँदै पनि, चाहे त्यो गोर्खाको फुजेलसँग सम्बन्धित होस्, चाहे त्यो ओखलढुङ्गासँग सम्बन्धित होस्, चाहे त्यो अदालतमा भएका मुद्दासँग सम्बन्धित होस्, त्यो सबै परिस्थितिले हामी असाध्यै बढी संवेदनशील भयौँ र त्यही संवेदनशीलताको बीचमा 9 बुँदे समझदारी भयो। मैले यहाँ बडो प्रष्टसँग भन्न चाहन्छु, 9 बुँदे समझदारी पछि पक्कै पनि कानुन मन्त्री, महान्यायाधिवक्ता र प्रधानमन्त्रीजीले गृह कार्य गर्ने र यो समस्या समाधान गर्न जोडबल गरेको देखिएकै हो। म त्यसलाई नकारात्मक टिप्पणी गर्न चाहन्न, तर एउटा स्कुलिङ यस्तो देखा पर्ने जुन स्कुलिङले गर्दा कहीँ न कहीँ त्यसलाई निष्कर्षमा पुर्याउन व्यवधान हुने यो अनुभूति पनि हामीले गर्यौँ। त्यसकारण अहिले परिस्थिति के आयो त? हिजो मैले कहिलेकाहीँ पार्टीभित्र पनि भन्ने गरेको छु, सभामुख महोदय, म यो सम्मानित सदनमा पनि भन्न चाहन्छु, हिजो संविधान सभाको पहिलो निर्वाचनमा माओवादी पार्टी देशको सबभन्दा ठुलो पार्टी भएर आयो। सायद ठुलो पार्टी भएपछि हामीले धरती छोड्यौँ क्यारे। अनि गिरिजा प्रसाद कोइरालाको नेपाली कङ्ग्रेसको महत्त्वलाई पनि अलिकति हामीले अवमूल्यन गर्यौँ क्यारे भन्ने हामीले महसुस गर्दछौँ। एमालेको आवश्यकता र महत्त्वलाई नै त्यसै गर्यौँ कि र संविधान सभा पहिलो सफल नहुनुमा ठुलो पार्टी हुनुको कारणले पैदा भएको मानसिकता हो भनेर मैले अहिले आफ्नो पार्टीमा स्कुलिङ गराउने जोड गर्दैछु। तर अहिले नेपाली कङ्ग्रेस ठुलो, एमाले ठुलो भएर आएपछि हिजो माओवादीको मनोविज्ञान अहिले एमाले र नेपाली कङ्ग्रेसमा सर्यो कि? हिजो हामी ठुलो पार्टी भएर सबै खान खोज्दा हाम्रो हातमा वास्तवमा अन्तिममा गएर केही पनि रहेन। अहिले धन्नै धन्नै नेपाली कङ्ग्रेसको अब बिस्तारै एमालेको पनि पालो। अब यो सबैबाट हामी सबैले समीक्षा गर्ने कि नगर्ने सायद सवाल यो चाहिँ हो। हामी सबैले अलिकति अहङ्कार गर्दा, थोरै धरती छोड्दा देशको राजनीतिक परिस्थिति के हुँदो रहेछ, हामी सबै धरतीमा टेक्दा के हुँदो रहेछ। धरतीमा टेकेको उदाहरण भूकम्पपछि पक्कै पनि हो। भूकम्पले जो क्षति भयो त्यसपछि हामी सबै धरती टेक्ने ठाउँमा आइपुगेका थियौँ र त्यही प्रक्रियामा थुप्रै राजनीतिक परिघटनाहरू पनि भए। तर अहिले नयाँ सरकार बनेपछि फेरि उही चिज भएको महसुस हुन्छ। त्यसकारण सभामुख महोदय, म अहिले पनि यो मञ्चबाट नेपाललाई राष्ट्रिय एकताको खाँचो छ। हामीलाई आन्तरिक राष्ट्रिय एकता सुदृढ गरेर मात्रै, मधेस पहाड हिमाललाई एकजुट पारेर मात्रै हामीले राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिन्छ। त्यसको निम्ति हामी सबैले एउटा नयाँ सङ्कल्प गर्नुपर्ने आवश्यकता छ भन्ने म ठान्छु। मैले यति भनेर आलोचना गर्दा गर्दै पनि म एमालेका नेता साथीहरूसँग पनि के अनुरोध गर्न चाहन्छु भने हामी मिल्नुको विकल्पै छैन। हामीले संवाद र सहकार्य गर्नुको कुनै विकल्पै छैन। हामीले कसैले कसैलाई निषेध गर्न खोजेर इतिहासको कि त एउटा ठुलो क्रान्तिकारी वा प्रतिक्रान्तिकारी परिवर्तन हुन पर्यो, होइन यही राजनीतिक प्रक्रियाभित्र हो भने तपाई हामीले के कुरा आत्मसात गर्नै पर्दछ भने हामीले हाम्रो आत्मसमीक्षा गर्नु, आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्नु र अनि अहिले देशमा रहेका समस्याहरू समाधान गर्नको निम्ति हातेमालो गर्नुको कुनै विकल्प छ भन्ने मलाई लाग्दैन। मैले यति आलोचना गरेको कुरालाई म के विश्वास गर्छु भने प्रधानमन्त्री ओलीजीले नकारात्मक रूपमा लिनुहुने छैन। उहाँले यसलाई आत्मसमीक्षा गर्नुहुनेछ। मैले सुरुमै भने अर्थमन्त्रीका सन्दर्भमा समीक्षाको विषय कहीँ अन्तै छ। हामी के चाहन्छौँ, हामीले अहिले धेरै कुरा चाहने कुरा छैन। हामीले नेपालमा चाहने भनेको सबै उत्पीडित वर्ग समुदायलाई उनीहरूलाई राष्ट्रिय राजनीतिको धारामा कसरी समाहित गर्ने। पक्कै पनि हामीले हिजो सबै उत्पीडित वर्ग समुदायलाई जागरणको निम्ति हामीले अपिल गर्यौं। हामीले मधेसलाई, हामीले पहाडलाई, हामीले हिमाललाई, हामीले जनजातिलाई, हामीले दलितलाई, महिलालाई, मुस्लिमलाई एउटा नयाँ जागरणको निम्ति अपिल गर्यौं। हामीले समानुपातिकता, समावेशिताको निम्ति अपिल गर्यौं। हामी ती मुद्दाहरूप्रति इमान्दार रहेर आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्दै तपाईहरूसँगै हातेमालो गरेर यो प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउन चाहन्छौँ। नेपाली कङ्ग्रेससँग सहमति गर्दै गर्दा या सरकारको समर्थन फिर्ता लिँदै गर्दा मैले समर्थन फिर्ता गरेको पत्रको अन्तिम वाक्य पक्कै पनि प्रधानमन्त्रीजीले नोट गर्नुभयो होला। हाम्रो यो कदमले राष्ट्रिय सहमतिमा बाधा पुर्याउने छैन, बरु यो सहायक सिद्ध हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ भन्ने वाक्य त्यो अन्तिममा राखिएको छ। नेपाली कङ्ग्रेससँग गरिएको सहमतिमा पनि पहिलो बुँदामा नै हामीले भनेका छौँ आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरा, मधेसको मुद्दालाई, थारूको मुद्दालाई, जनजातिको मुद्दालाई राजनीतिक सहमतिका आधारमा संविधान संशोधनद्वारा समाधान गरेर आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने कुरा गरेका छौँ। हामीले चाहेको कुरा त्यही नै छ र हामी सबैको ध्यान कता केन्द्रित हुनु छ, यसरी एउटा आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्यौँ। हामीले संविधान संशोधन हामीले भनेका छौँ यो एउटा गतिशील दस्तावेज हो। हामीले कुनै पनि कुरालाई देशको सार्वभौमसत्ता, राष्ट्रिय एकता, भौगोलिक अखण्डता बाहेक सबै चिज परिवर्तनशील छ भनेर हामीले भनेका छौँ र संशोधनको प्रक्रियाद्वारा जनताको चाहना अनुसार संविधानलाई निरन्तर गतिमा लैजाने कुरा हामीले गरेका छौँ। त्यसकारण त्यो प्रक्रिया अगाडि बढाउनेका साथै सबै राजनीतिक दलहरूसँग सहकार्य गरेर राष्ट्रिय समझदारी बनाउने कुरा नै नेपाली कङ्ग्रेससँग गरिएको सहमतिमा पनि उल्लेख गरिएको छ। म सबै राजनीतिक दल र मान्य सदस्यहरूलाई यो मर्मलाई विचार गर्न विशेष रूपले अनुरोध गर्न चाहन्छु। हामी सबैको निम्ति विडम्बना भएको छ, अहिले 40 देखि 50 लाख जति युवाहरू विदेशमा छन्। दिनदिनै बडो चाहिँ हृदय विदारक घटनाहरू घट्ने गरेका छन्। अस्ति भर्खरै अफगानिस्तानमा जसरी निर्दोष नेपालीहरूको हत्या भयो र प्रत्येक दिन नेपालीहरूको लास आउने गरेको छ, त्यो हृदय विदारक घटना हामीले देखेका छौँ। हाम्रो चाहना, हामी सबैको सङ्कल्प छिटोभन्दा छिटो देशलाई विकासको गतिमा कसरी लैजाने। अहिले फर्किनुहोस् भनेर फर्किने स्थिति छैन जबसम्म हामीले देशभित्र विकासको गति पैदा गर्न सक्दैनौँ, रोजगार सृष्टि गर्न सक्दैनौँ, आर्थिक समृद्धिको एउटा नयाँ प्रक्रियाको सुरुवात गर्न सक्दैनौँ, ती लाखौँ युवाहरू फर्कने स्थिति छैन। त्यसकारण हामीले सङ्कल्प गर्ने बेला छ, हामी सबै एकजुट हौँ र विकासलाई गति दिउँ। हामीले यो खेल हामी खेल्न चाहने खेल होइन, यो सरकार बनाउने र गिराउने खेलसँग हुन त यो कुरा धेरै चर्चा भएको छ, त्यो खेल होइन। हामीले त यो खेलको सदाको निम्ति अन्त गरौँ। हामीले संविधान बनाउने बेलामा पनि नोट अफ डिसेन्ट पनि लेखेका छौँ, सबै धेरै मुद्दाहरू साथसाथै यो संसदीय यही प्रक्रिया र प्रणाली रहँदासम्म कहिले पनि सरकार स्थिर हुन सक्दैन भन्ने कुरा हामीले भनेका थियौँ। तर यहाँ बहुमत अङ्कगणितले त्यो कुरा मानेन। अहिले अर्थमन्त्रीजीले भन्नुभयो अङ्कगणितले विज्ञानलाई झुटो साबित गर्न सक्दैन। म तपाईँलाई जोरदार समर्थन गर्न चाहन्छु। विज्ञान के हो भने तपाईँ कुन सिस्टम अपनाउनुहुन्छ त्यही अनुसार चल्नुहुन्छ, तपाईँ अर्को कुनै उपाय तपाईँसँग हुन्न। खेलका नियम तपाईँ जे बनाउनुहुन्छ तपाईँ त्यही अनुसार खेल्नु नै पर्ने हुन्छ, नत्र तपाईँ आउट हुनुहुन्छ। अहिले यो सिस्टम तपाईँले अपनाइसकेपछि त यो चलिराख्छ। सोच्नुपर्ने कुरा के छ भने हामीले समग्र सिस्टममा कहाँनिर चाहिँ सुधारको आवश्यकता हो सोच्नुपर्ने कुरा त्यहाँ छ। त्यसरी मात्रै हामीले सम्पूर्ण राष्ट्रिय शक्तिलाई एकताबद्ध गरेर विकासतिर लान सकिन्छ र ती लाखौँ युवाहरू जो विदेशमा छन् तिनीहरूलाई देशभित्र फर्काउने र आर्थिक विकासलाई गति दिन सकिन्छ। हामीले एउटा सन्तुलित सम्बन्ध हामीले सधैँ भन्दै आएका छौँ। हाम्रो भूराजनीतिक अवस्थाले हामी छिमेकीहरूसँग एउटा सन्तुलन कायम गर्नै पर्छ। हामी सन्तुलन बिग्रिँदै गएकोमा खुसियाली मनाउने होइन, सन्तुलन कायम गरेर नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनतालाई अक्षुण्ण राख्ने कुरामा हामी चिन्तित भयौँ भने मलाई लाग्छ हामी ठिक ठाउँमा पुग्छौँ। होइन, हामीले भिन्न ढङ्गले सोच्यौँ भने हामी धेरै अप्ठ्यारो ठाउँमा पुग्न सक्छौँ। यिनै नै कारणहरूले र हामीले एउटा नयाँ परिस्थिति सिर्जना होस्। हामी माओवादीहरू सधैँ नै हामीले परिस्थितिको माग अनुसार आफूलाई प्रस्तुत गर्ने जमर्को गर्दै आएका छौँ। सम्भवतः माओवादीले परिस्थितिको जायजा लिने क्रममा वस्तुवादी नभएको भए शान्ति प्रक्रिया हुँदैन थियो होला। सायद माओवादीले परिस्थितिको तकाजालाई हेर्नतिर राष्ट्रको समग्र आवश्यकतालाई नहेरेको भए शान्ति सम्झौता हुँदैन थियो होला। यदि त्यसरी नसोचेको भए सायद सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदैन थियो होला। सायद मैले अघि नै भने गिरिजाप्रसाद कोइराला र माधव कुमार नेपाल जो नेकपा एमालेको नेता र नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, मेरो धेरैचोटि कुरा भएको छ, धेरै पटक। र 12 बुँदे समझदारीको मुखैमा जाँदा वामदेव गौतमजी एमालेको नेता, युवराज गेवालीजी रोल्पा पुगेर हामीले गरेको सहमति, त्यहाँबाट 12 बुँदे समझदारीको यात्रा सुरु भएको पनि म अहिले स्मरण गर्दछु। सायद माओवादीले परिस्थितिको मागलाई नबुझेको भए यहाँसम्मको यात्रा यही रूपमा हुँदैन थियो होला। म यो कुरा भन्न चाहन्छु। यहाँ माधवजी यहीँ हुनुहुन्छ, ओलीजी प्रधानमन्त्री नै हुनुहुन्छ, शेरबहादुरजी रामचन्द्रजी यहाँ हुनुहुन्छ। म के भन्न चाहन्छु भने मैले राष्ट्रिय एकता सहमति बनोस् र यो परिवर्तनका मुद्दाहरूलाई ठिक ढङ्गले सम्बोधन गर्न सकियोस् भनेर नै प्रमुख लिडरहरू जसले शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेले तिनीहरू सदनभित्र हुनुपर्छ भनेर मैले आफैले लेखेर दिएर माधवजीलाई सदनमा आउनु पर्यो, तपाईँको भूमिका चाहियो भनेर मैले एमालेलाई भनेको छु। र पछि उहाँ म पछि प्रधानमन्त्री पनि हुनुभयो। राम्रो कुरा हो। पछि एमालेको झलनाथजी मैले धन्नै धन्नै सरप्राइज एट्याक गरेर उहाँ प्रधानमन्त्री हुनुभयो। मैले हिजोको छापामार तरिका राजनीतिमा प्रयोग नगरेको भए गाह्रो थियो। प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री ओलीजी, हामी कसैले पनि खोलो तर्यो लौरो बिर्स्यो, राम्रो जति सबै मेरो, नराम्रो जति सबै तेरो भन्ने भाव नराखौँ, गल्ती हुन्छ। इतिहासमा जसले खेलेको भूमिका जे हो त्यसलाई त्यति दिन कन्जुस्याइ पनि नगरौँ, बढी दिनुपर्छ भन्ने होइन। एउटा सत्य के हो भने यो सरकार निर्माण या शान्ति सम्झौता या एमालेको 3 जना प्रधानमन्त्री हुनुभयो, मलाई लाग्छ अर्को पनि लाइनमा हुनुहुन्छ, केही फरक पर्दैन। तर हामीले थोरै अन्तर पर्ने बित्तिकै भित्तामै पुर्याउने गरेर सिद्ध्याइदिने जस्तो तरिका नअपनाऊ, त्यसले कसैलाई पनि फाइदा गर्दैन। अब अन्तिम कुरा भनेर म बिदा हुन चाहन्छु। यो संविधानको सरकारको के हुन्छ भन्ने कुरा पनि मिडियामा धेरै चलेको छ। म के कुरा मात्रै भन्न चाहन्छु भने नेपाल अहिले यो नेपालको संविधानको धारा 298 को उपधारा 1 बाहेक को प्रावधान जे जे छ त्यो नेपालको अन्तरिम संविधान 63 को धारा 28 को झन्डै झन्डै फोटोकपी हो भन्ने कुरा हामी नबिर्सौँ। त्यसकारण प्रधानमन्त्रीको निर्वाचन हामीले त्यो धारा अन्तर्गत, जसको मैले फोटोकपी नै हो त सबैले हेर्न सकिन्छ, अन्तरिम संविधानको धारा 38 र अहिलेको 298 को उपधारा 1 बाहेकको हेर्नुभयो भने एउटै छ। हामीले अन्तरिम संविधान अन्तर्गत कतिवटा प्रधानमन्त्री बनायौँ, कतिपटक विश्वास र अविश्वास भए हामी सबैलाई थाहा छ। अनि अहिले त्यही लेखिएको छ त्यसमा, र प्रधानमन्त्री हट्ने कुरा जे हो त्यो पनि फोटोकपी नै छ। अन्तरिम संविधानमा जे चारवटा कुरा भयो भने प्रधानमन्त्री आफ्नो पदमुक्त हुनेछन् भनेर जे भनेको छ अहिले पनि त्यही छ। प्रधानमन्त्री चुन्ने बारेमा जे प्रावधान अन्तरिम संविधानमा हो अहिले पनि त्यही छ। अनि यो तर्क गर्नु कि अहिलेको संविधानले प्रधानमन्त्री हटाउने व्यवस्था त गरेको छ, निर्वाचनको व्यवस्था गरेको छैन भन्ने कुरा जो तर्क आउने गर्छ यो बडो दुखद कुरा हो। यो हामी कसलाई झुक्क्याउन खोज्या हो, आफैलाई झुक्क्याएको हो कि अरूलाई झुक्क्याउन खोजेको, बडो अनौठो लाग्छ। अनि त्यस्तै गरी व्यवस्थापिका संसद नियमावली 73 को नियम 49 मा भएको प्रधानमन्त्रीको निर्वाचन सम्बन्धी, किनकि नियमावलीले त जुन हामी सबैले सर्वसम्मत रूपमा यही सदनबाट केही दिन पहिले मात्रै हामीले पारित गर्यौं, त्यो नियमावली जो 49 मा भएको प्रधानमन्त्री निर्वाचन सम्बन्धी व्यवस्था पनि संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 65 र 70 कै निरन्तरता हो। यो कुरा बुझिसकेपछि प्रधानमन्त्री हट्ने चाहिँ व्यवस्था हुन्छ, संविधानले अर्को निर्वाचनको व्यवस्था गरेको छैन भन्नु हुन त अहिले रात परिसक्यो होला, दिउँसै रात पार्नु जस्तै हो। त्यसकारण यी तर्कहरूको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। हामी सबै एउटा खेलमा छौँ, हामी एउटा सबै राजनीतिक प्रक्रियामा छौँ। हामी सबैले आफ्नो पार्टीको आफ्नो राजनीतिक मूल्य मान्यता अनुसार आफ्नो प्रभाव चाहन्छौँ नै, तर फैसला त अन्तत जनताले गर्ने हो। हामी सबै त्यसमा स्वीकार गरेका छौँ र हामी खेलको नियमभित्र छौँ। र मैले अहिले भर्खरै चाहिँ हामी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी र एमालेका नेता साथीहरूसँग कुरा गरेर हामी खेलभित्रै बस्न चाहन्छौँ। हामी यहाँ कसैलाई निषेध गर्न चाहँदैनौँ, हामी बहस गर्न चाहन्छौँ। हाम्रा अन्तरहरू कहाँ हुन्, के कारणले यस्तो भयो, त्यो बारेमा एउटा नयाँ निचोड चाहन्छौँ। त्यसकारण यो विधेयक पहिला कि अविश्वास प्रस्ताव पहिला भन्ने कुरालाई हामीले अनावश्यक मुठभेडतिर देशको राजनीति लानेबाट रोक्नुपर्छ भन्ने ठानेर नै हामी एउटा परिस्थिति नैतिक अप्ठ्यारो सबभन्दा बढी परेको माओवादी केन्द्रलाई नै हो अरूलाई भन्दा, किनकि नेपाली कङ्ग्रेसलाई केही अप्ठ्यारो कुरा थिएन, उहाँहरूलाई हुन्न भन्न सजिलै कुरा हुन्न भन्दै आएको हुन्न, अब हुन्छ भनेर सत्ता सरकारमा बस्नेलाई नि हुन्छ भनिराखेकै कुरा हामीलाई हुन्छबाट हुन्नमा जान मन थिएन, हामीलाई पनि हुन्छ नै भन्न मन थियो। यदि सरकारमा भएका पार्टीले र प्रधानमन्त्रीजीले पहिला अविश्वासको प्रस्ताव छलफल गरेर अनि विधेयक भनेको भए हामी पनि हुन्छमै हुन्थ्यौँ। तर एउटा नैतिक प्रश्न हामीलाई खडा भयो, हामीले सरकारको समर्थन फिर्ता लियौँ। तपाईँहरूले बढी बुझ्नुहुन्छ यो कुरा। हामीले अविश्वास प्रस्ताव दर्ता गरि नै हाल्यौँ, 2 दिनपछि गरे भए नि हुन्थ्यो भन्ने एउटा प्रश्न छ। मैले त्यो प्रश्नलाई मैले अन्यथा ठान्दिनँ। 29 गते यो पास गरेर गरे भए नि हुन्थ्यो। अर्थमन्त्रीजीले भन्नुभयो अस्ति सही आज गलत किन भन्नुभयो? हेर्नु, सरकारमा हुँदाखेरि सिधा कुरा गर्दा सरकारमा हुँदा सबै कुरा सयका सय मिलेका त हुन्नन् नि, तर मिलेनन् भनेर सबै कुरा हामी सरकारभित्र भएका बहस बाहिर ल्याउँछौँ त। बजेटमा हाम्रा गुनासा थिए नि अर्थमन्त्रीजी, धेरै थिए नि हाम्रा रिजर्भेसनहरू। तपाईँलाई नै हामीले धेरै कुरा भनेका थियौँ नि, तपाईँले यहाँ गल्ती गर्नुभयो, उहाँ गर्नुभयो। कुनै मन्त्रालयमा उहाँले 5-7 अरब मागेको छ सिलिङ, 25 अरब पुर्याइएको छ। प्रधानमन्त्रीजीले सायद सम्हालेको मन्त्रालय हो सहरी विकास मन्त्रालयमा। कुनै मन्त्रालयले मागेको अरबौँ छ, दिएको चाहिँ करोडमा छ। यो त गर्नुभएकै छ नि तपाईँहरूले। तर अब समग्रमा हामी सरकारको सहयोगी हुनुको नाताले हामीले यी सबै कुरा भनेनौँ। अहिले हामी सरकारबाट बाहिर आएपछि हामीले त भन्न नपाउने। अर्थमन्त्रीजीले जे भन्न खोज्नुभयो, हामीले हाम्रा कुरा भन्न हामी स्वतन्त्र छौँ। खैर, अब यी सबै विषयका कारणले हामीले नयाँ एउटा परिस्थिति बनोस्, नयाँ एकताको आधार बनोस्, फेरि एकचोटि राष्ट्रिय सहमतितिर बहस केन्द्रित होस् भन्नकै निम्ति मैले नेपाली कङ्ग्रेससँग समझदारी गरेर, किनकि प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री ओलीजीले हामीसँग भएको समझदारीलाई ठाडै इन्कार गरिदिएपछि र कि तँ एक्सन ले कि म एक्सन लिन्छु भनिसकेपछि हामीले नेपाली कङ्ग्रेसलाई पनि यो समग्र प्रक्रियाको एउटा प्रमुख पार्टनर हो र उहाँसँग मिलेर सरकार बनाउँदा समझदारी बनाउन सम्भव हुन्छ भन्ने ठानेर हामीले यो अविश्वासको प्रस्ताव प्रस्तुत गरेका छौँ। म सबै राजनीतिक दलहरू र सबै मान्य सदस्यहरूलाई यो राष्ट्रिय एकताको पक्षमा, अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्न अनुरोध गर्न चाहन्छु। अन्तमा सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 298 को उपधारा 13 एवं व्यवस्थापिका संसद नियमावली 73 को नियम 160 को उपनियम 4 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीमाथि व्यवस्थापिका संसदको विश्वास छैन भनी अविश्वासको प्रस्ताव सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त।